नेपाल खबरमा यहाँहरूलाई स्वागत छ। सदाका दिन जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण अनि मुख्य मुख्य खबरसहित उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र धेरै दर्शकहरूमा यो भिडियो पुगाउनका लागि भिडियोलाई सेयर अनि एक लाइक भने गर्न नभुल्नुहोला। अब खबर विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आज प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। हिजो बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले पनि आजको कार्यसूचीमा विश्वासको मत लिने प्रस्तावलाई राखेको थियो। कार्कीलाई एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीले विश्वासको मत दिने निर्णय गरेका छन्। आफ्नो दल नेपाली काङ्ग्रेसका सबै प्रदेशसभा सदस्यले विश्वासको मत दिने विश्वास मुख्यमन्त्री कार्कीले लिएका छन्। विश्वासको मत लिएपछि सरकार विस्तार गर्ने भन्दै आएका उनले सरकारमा कुन कुन दललाई सहभागी गराउने र कति सदस्यीय मन्त्री परिषद गठन गर्ने भन्ने टुङ्गो लगाएका छैनन्। यसैबीच कार्कीलाई मुख्यमन्त्री बनाउन साथ दिएको एमाले भने सिङ्गो केन्द्रीय गठबन्धन सरकारमा सहभागी भए आफ्नो दल बाहिरिने चेतावनी दिएका छन्। एकीकृत समाजवादीका नेता राजेन्द्र कुमार राईले फुलपाती अघि नै मुख्यमन्त्री कार्कीले सरकारमा सबै दललाई सहभागी गराउने दावी गरिरहँदा माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्बोले आफ्नो पार्टी सहभागी नहुने बताएका छन्। राप्रपा र जसपाले भने पनि मुख्यमन्त्री कार्कीलाई विश्वासको मत नदिने संकेत गरिसकेका छन्। यस्तै प्रधानमन्त्री प्रचण्डलाई मुटुमा समस्या देखिएपछि अस्पताल भर्ना भएका छन्। स्वास्थ्य जाँच गराउन नर्भिक अस्पताल पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एन्जियोग्राम गरिने भएको छ। उपचारमा संलग्न एक चिकित्सकका अनुसार प्रधानमन्त्री प्रचण्डलाई पेट र छातीको बीचमा अप्ठ्यारो महसुस भएको थियो। प्रधानमन्त्रीको मुटुको एन्जियोग्राम गरिने उनले जानकारी दिए। यो परीक्षणले मुटुमा रहेका नसाबाट रक्त सञ्चार भएको वा नभएको पत्ता लाग्नेछ। यो परीक्षणको रिपोर्ट आएपछि चिकित्सकहरूले प्रधानमन्त्रीलाई भर्ना गर्ने वा नगर्ने निर्णय गर्नेछन्। छातीमा असहज महसुस भएपछि प्रधानमन्त्री प्रचण्ड मङ्गलबार साँझ नर्भिक अस्पताल पुगेका थिए। पछिल्ला दिनमा दौडधुप र तनावका कारण समस्या देखिएको हुन सक्छ, प्रधानमन्त्री सचिवालयले भन्यो। के भएको हो कन्फर्म भएर जाउँ भनेर अस्पताल आएका हौँ, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा राष्ट्रको ढुकुटी रित्याउँदा पनि मत दिइरहने जनता कस्ता भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाब फर्काएका छन्। सोमबार एक कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले नीति सिद्धान्त नभएका दललाई मत दिने जनता कस्ता भन्दै प्रश्न गरेका थिए। सोमबारदेखि चलेको नीति मन्थन नामक विमर्शको समापन गर्दै सभापति लामिछानेले राष्ट्रको हरेक सूचाङ्कलाई रातोमा पुर्याउनेलाई निर्वाचित गराउने मतदाता कस्ता भन्दै जवाब फर्काएका हुन्।
कि कहीँ कहीँ टिप्पणी सुनिन्छ कि जनता पनि कस्ता, यो नयाँ दल केही नीति विचार केही पनि छैन, सिद्धान्त केही पनि छैन, भर्खरै आएको छ, तिनलाई चाहिँ भोट हालिहाल्ने जनता पनि कस्ता भनेर जनताको चेतनालाई पनि चुनौती दिएको मैले यताकता सुन्ने गरेको छु। हामीलाई माया गर्ने, सद्भाव राख्ने, भोट हाल्ने जनता कस्ता होइन। आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्याउँदा, हरेक क्षेत्रको इन्डिकेटर्सहरूलाई रेडमा पुर्याउँदा पनि अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता? यो प्रश्न चाहिँ मैले गर्नै पर्ने। आम जनताले त एउटा आशा र अपेक्षा सहित नयाँ मानिसहरूलाई हेरौँ न भनेर हामीलाई वारवार्ती तपाईँहरूले आत्तीय जसरी भोट दिएको पनि होइन। जम्मा 20 सिट र उपनिर्वाचनबाट 21 सिट पुर्याएका हुन्। म धन्यवाद दिन चाहन्छु ती तमाम जनताहरूलाई जो परिवर्तन चाहन्छन् र परिवर्तन चाहँदा चाहँदै पनि पुराना राजनीतिक दलहरूप्रतिको विश्वासलाई निमिट्यान्न पार्नु भएको छैन। जनताको चेतनालाई चुनौती दिने हाम्रो त्यो हैसियत पनि छैन र त्यो चुनौती कसैले पनि नदिन पनि म यहाँबाट अनुरोध पनि गर्न चाहन्छु।
संसदको ठूलो दल नेपाली काङ्ग्रेसभित्र आन्तरिक किचोलो सरपष्ट हुँदा नेतृत्वलाई सम्हाल्नै हम्मे हम्मे परेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई लिएर पार्टीभित्र तीन धार देखिएको मात्र छैन, विद्रोह समेत हुन थालेको छ। कोशीमा नयाँ सरकार गठनमा देखिएको परिस्थिति त्यसैको बलियो उदाहरण हो। त्यति मात्रै होइन, पार्टी नेतृत्वको एकलौटी विरुद्ध आवाज उठाइरहेका नेता शेखर कोइराला र महामन्त्री गगन थापा सहितको समूहमा पनि मतभेद बढेको छ। सत्ता गठबन्धनको मुख्य दल काङ्ग्रेसमा केही महिना यता बढ्दै गएको असन्तुष्टि कोशी प्रदेशमा छताछुल्लो भयो। निर्णय गर्नु अघि फरक मत हुनु स्वाभाविकै हो, तर कोशीमा नेतृत्वको निर्देशनकै अवज्ञा भयो। विशेष गरी सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच बढेको मतभेदको परिणाम थियो त्यो। यसबारे काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी भन्छन्, नेतृत्वले एकलौटी गर्न खोज्दाको परिणाम कोशीमा देखिएको हो। अर्कोतर्फ 14औं महाधिवेशनमा निर्माण भएको शेखर गगन समूह पनि कोशीसम्म आइपुग्दा सङ्लो रहेन। माओवादी नेतृत्वको सङ्घीय सरकारबाट बाहिरिनु पर्नेमा भने यी दुई नेता एकमत रहे पनि कोशी प्रकरणमा भने उनीहरूको मत बाँझिएको छ। थापा समूहले कोशीको विद्रोहलाई पार्टीभित्रको अराजकता नै भएको भनेका छन्।
काङ्ग्रेस नेता शङ्कर तिवारी भन्छन्, कोशीमा शेखर कोइराला समूह अराजक तरिकाले अघि बढ्यो। त्यसो त यी दुई नेता चुनाव अघिको गठबन्धनप्रति पनि असन्तुष्ट थिए। एक्लै एक्लै चुनावमा जानुपर्ने दुवैको धारणा थियो। पछिल्लो पटक कोइराला समूहले कोशीमा खेलेको एमाले कार्डप्रति काङ्ग्रेसको संस्थापन पक्ष झस्किएको त छैन नै, तत्कालका लागि भने पर्ख र हेरको अवस्थामा छ। संस्थापन पक्षका नेता मिनबहादुर विश्वकर्मा भन्छन्, हामीले यसको असर कहाँसम्म पुग्छ भनेर नजिकबाट हेरिरहेका छौँ। कोशी काङ्ग्रेसमा देखिएको विद्रोहले प्रधानमन्त्री दाहालमाथि पनि गठबन्धन जोगाउन चुनौती थपेको छ। तीन दलका तीन ठूला नेता आलोपालो प्रधानमन्त्री बन्ने सहमति बनेको गठबन्धनलाई भत्कन नदिन आन्तरिक रूपमा प्रयास सुरु भइरहेको छ। काङ्ग्रेसमा आफ्नै समर्थनमा बनेको दाहाल सरकारलाई हेर्ने तीन धार हुँदा सरकार र पार्टी नेतृत्व दुवैप्रति प्रश्न उठेको छ। काङ्ग्रेसमा नेता पिच्छेका गुट छन्, तीन गुटले नेतृत्वलाई चुनौती दिइरहेका छन्। यस्तो अवस्था रहिरहने हो भने काङ्ग्रेसको आन्तरिक सङ्गठन त प्रभावित हुन्छ नै, यसको असर समग्र राजनीतिक समीकरणमा पनि पर्न सक्छ। कम परिणामको इन्धन बिक्री गरेको आरोपमा अनुगमन टोलीले काठमाडौँको गैरीगाउँको भ्याली पेट्रोल पम्प सिल गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गुणस्तर तथा नापतौल विभाग, राष्ट्रिय सतर्कता केन्द्र र नेपाल आयल निगमको संयुक्त टोलीले पम्पमा अनुगमन गर्दा कम परिणाममा इन्धन दिएको पाइएपछि सिल गरेको टोलीले बताएको छ। निगमले तोकेको बराबरकै मूल्य तोकेर कम मात्रामा तेल दिने गरेको भेटियो, उनले भने। अनुगमन क्रममा टोलीले 3 पटकसम्म तेल भर्न लगाएको थियो। 2 पटकसम्म 1 लिटर तेल भर्न लगाउँदा परिणाम नपुगेको पाइएको थियो। मंगलबार संयुक्त अनुगमन टोलीले काठमाडौँका 3वटा पेट्रोल पम्प अनुगमन गरेको थियो। नयाँ बानेश्वरको थ्री ब्रदर्स पेट्रोल पम्प, ललितपुरको साझा पेट्रोल पम्प र गैरी गाउँको उक्त पम्पमा अनुगमन भएको थियो, जसमध्ये 2टा पम्पमा भने कैफियत नदेखेको अनुगमन टोलीले बताएको छ। भ्याली बाबा सप्लायर्सलाई तत्काल इन्धन बिक्रीका लागि रोक गरी सिल गरिएको र थप कारबाहीका लागि अनुसन्धान जारी राखेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। इजरायलमा जारी द्वन्द्वका कारण घर फर्किन चाहने मध्येका 18 जना नेपाली भारतीय उद्धार विमान मार्फत नेपाल आउने भएका छन्। भारतले आफ्नो नागरिकको उद्धारका लागि सुरु गरेको अपरेसन अजय अन्तर्गतको विशेष विमानमा उनीहरू मंगलबार भारत आइपुगेका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करले सामाजिक सञ्जाल एप्स मार्फत यस विषयमा जानकारी दिएका छन्। अपरेसन अजय अगाडि बढ्दैछन्। थप 268 यात्रु भारत फर्कँदैछन्, जसमा 18 जना नेपाली नागरिक पनि रहेका उल्लेख गरेका छन्। इजरायलका लागि नेपाली राजदूतावास कान्ता रिजालले फर्कन चाहने 18 नेपालीलाई भारतको उद्धार विमानमा पठाइएको बताएका छन्। हामीले 12 अक्टोबरमा नेपाल एयरलाइन्सका 254 जना नेपाली नागरिकलाई पठाएका थियौँ। बाँकी रहेका नेपालीहरूलाई लैजानका लागि थप उडानको व्यवस्था गर्ने भनेका छौँ, उनले भनिन्। तुलनात्मक हिसाबले असुरक्षित स्थानमा रहेकालाई तत्काल पठाउने परेकोले उनीहरूलाई पठाइएको बताइएको छ। यस्तै दल परिवर्तन गरेपछि निर्वाचन आयोगले रौतहटको मौलापुर नगरपालिकाकी प्रमुख रिना कुमारी शाहलाई पदमुक्त गरेको छ। निर्वाचन आयोगले मंगलबार सूचना जारी गर्दै नगर प्रमुख शाहको पद रिक्त भएको जनाएको छ। 2079 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित भएकी शाहले अर्को दलको सदस्यता लिएका कारण पद रिक्त भएको आयोगले जनाएको छ। राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 22 को उपनियम 920 मा निर्वाचित जनप्रतिनिधिले दल त्याग गरेमा पद स्वतः रिक्त हुने व्यवस्था छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। चीनको भ्रमणमा रहेका उपप्रधानमन्त्री श्रेष्ठले बेजिङ स्थित नेपाली दूतावासको अवलोकनका क्रममा मुलुकको समृद्धिका लागि आर्थिक कूटनीति महत्त्वपूर्ण रहेको बताएका छन्। नेपाल आर्थिक विकास र समृद्धिलाई केन्द्रीय कार्यभार बनाउन अगाडि बढिरहेको छ। यसलाई सही ढङ्गले पुरा गर्न सकिएन भने राजनीतिक उपलब्धि खतरामा पर्ने अवस्था आइपर्न सक्छ। यसकारण हर हालतमा समृद्धिको कार्यभारलाई पुरा गर्नुपर्छ, उनले भने। यसका निम्ति दूतावासले आर्थिक कूटनीतिलाई पनि परिचालन गर्नुपर्छ। दूतावासले चीन र नेपाल बीच रहिआएका परम्परागत असल सम्बन्धलाई अझ समृद्ध र सुदृढ बनाउँदै मुलुकको समृद्धि र आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन योगदान पुर्याउनु पर्ने उपप्रधानमन्त्री श्रेष्ठले बताए। उनले वर्तमान सरकारले समृद्धि, सुशासन र सामाजिक न्यायलाई प्राथमिकतामा राखेको पनि उल्लेख गरेका छन्। स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने तथा कूटनीतिलाई सन्तुलनका आधारमा अगाडि बढाउने काममा वर्तमान सरकार तुलनात्मक रूपले सफल भएको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले सरकार सुशासनको स्थापना, अर्थतन्त्रमा देखिएका समस्या समाधान र आर्थिक विकासको प्रक्रियालाई तीव्र बनाउने लक्ष्यका साथ अगाडि बढिरहेको पनि बताएका छन्। उनले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्दै कूटनीतिक श्रेष्ठता हासिल गर्नुपर्नेमा जोड दिएका छन्। चीनका लागि नेपाली दूतावास विष्णुकुमार श्रेष्ठले उच्चस्तरीय भ्रमणले दुई देशबीचको सम्बन्ध थप प्रकट हुने विश्वास पनि व्यक्त गरे। उनले दुई देशका उच्च नेतृत्वबाट भएको भ्रमणबाट दुई देशबीच विश्वासको वातावरण बनेको पनि बताएका छन्। सरकारले गैरआवासीय नेपालीलाई गैरआवासीय नागरिकता प्रदान गर्न सुरु गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले गैरआवासीय नेपाली संघ एनआरएनका कार्यकारी अध्यक्ष बद्री केसी र अध्यक्ष कुल आचार्यलाई गैरआवासीय नागरिकता प्रदान गरेका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यही असोज 29 गते कार्यकारी अध्यक्ष केसी र जिल्ला प्रशासन कार्यालय पर्वतले यही असोज 28 गते अध्यक्ष आचार्यका नाममा नागरिकता जारी गरेको थियो। ती नागरिकता दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारीले प्रधानमन्त्रीलाई हस्तान्तरण गरेका थिए। नेपालको संविधानको धारा 14 मा गैरआवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्य राष्ट्र सहयोग बाहेक देशमा बसोबास गरिरहेको साबिकका वंशजको वा जन्मका आधारमा निज वा निजको बुबाआमा बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई नेपालकै गैरआवासीय नागरिकता प्रदान गर्न सकिने संवैधानिक व्यवस्था छ। संविधान जारी भएको लामो समयपछि सरकारले नेपाल नागरिकता ऐन 2063 संशोधन गरी गैरआवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी नागरिकता प्रदान गर्ने व्यवस्था मिलाएको थियो। 77वटै जिल्लाबाट गैरआवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यवस्था मिलाएको गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले जानकारी दिए। गैरआवासीय नेपाली नागरिकताका लागि आज कार्तिक 1 गतेदेखि सबै जिल्ला प्रशासन कार्यालयबाट गैरआवासीय नागरिकता वितरण गरिने उनले बताए। गैरआवासीय नेपालीले लामो समयदेखि आफूहरूलाई नेपाली नागरिकता प्रदान गर्न माग गर्दै आएका थिए। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत प्राप्त उपलब्धिहरूलाई हल्लाउने प्रयास भइरहेको बताएका छन्। मंगलबार भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कतिपय काम र निर्माणमा टेकेर संविधान हल्लाउने प्रयास भइरहेको र संघीय कानुन बनाउने कुराहरूमा आफूहरू पनि चुकिरहेको उल्लेख गरे। 2072 सालमा जारी गरेको संविधान पछिको 8 वर्षको अवधिमा सम्पूर्ण राजनीतिक दलको ध्यान संघीय ऐन बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा त्यो हुन नसकेको बताएका छन्। संघीय कानुन पहिलो प्राथमिकतामा राख्नुपर्ने भए पनि अहिलेसम्म अल्मलिएको उनको धारणा थियो। संविधान जारी गर्दा हामीले संविधान सभाका अगाडि संविधान सभा मार्फत सिङ्गो नेपाली जनताहरू समक्ष सरकारका लोकतान्त्रिकवादीहरूलाई दिएको विश्वास र वचन पूरा गर्ने प्रक्रिया बाँकी छ। संविधानलाई संशोधन मार्फत समृद्ध गर्दै लैजान पर्ने काम पनि बाँकी छ उनले भने। सिङ्गो मुलुकमा संविधानलाई संविधानसँग जोड्ने कर्तव्य बाँकी रहेको उनले उल्लेख गरे। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई विभिन्न बहानामा विभिन्न कारणले हामीले गरेका कतिपय कामबाट कतिपय निर्णयहरूबाट तिनै कुराहरूलाई बोकेर मुद्दा बनाएर संविधानलाई हल्लाउने कोसिस भइरहेको छ, उप प्रधानमन्त्री खड्काले भने। संविधानलाई चलाउने कोसिस भइरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत प्राप्त उपलब्धिहरूलाई हल्लाउने प्रयास भइरहेको छ। 2072 सालमा जारी गरेको संविधान पछिको 8 वर्षको अवधिमा सम्पूर्ण राजनीतिक दलको ध्यान केन्द्रित हुनुपर्नेमा अन्य कुरामा अल्मलिएको उनले बताएका छन्। हिमाली जिल्ला मनाङमा सुरुवाती हिमपात भएको छ। गत वर्ष यो समयमा हिमपात भएको थिएन। जिल्लाका माथिल्लो क्षेत्रमा हिमपात भएको मनाङ डिङछ्याङ गाउँपालिका 9 का वडा अध्यक्ष चोल्पा गुरुङले जानकारी दिए। विगतमा हिमपात नहुँदा किसानलाई सकस भएको थियो। यस वर्ष समयमा नै सुरुवात भएको छ, अध्यक्ष गुरुङले भने। उनका अनुसार तिलिचोताल क्षेत्र, थोराइलाङ, भन्ज्याङ र ओइलेक लगायत माथिल्लो क्षेत्रमा हिमपात भएको छ। हिमपात हुन सुरु भएपछि स्थानीयवासीमा खुसियाली भएको छ। समयमा हिमपात हुँदा किसानलाई फाइदा पुग्ने स्थानीय बताउँछन्। हिमपात नहुँदा पनि पानी अभाव हुन्छ, तर उत्पादन कम हुन्छ। यही हिउँकै भरमा खेतीपाती हुने भएकोले अहिले सुरुवात भएको छ, यसले किसानलाई फाइदा हुन्छ उनले भने। हिमपात भएपछि याक चौरीलाई घाँस पनि राम्रोसँग पलाउने गुरुङले बताएका छन्। गत वर्ष हिमपात नहुँदा खेतीबालीलाई पानी अभाव भएको थियो। यस वर्ष समयमै हिमपात सुरु हुँदा उत्पादन बढ्ने अपेक्षा पनि गरिएको छ। यस्तै चट्याङ लागेर लमजुङमा 18वटा भेडा बाख्रा मरेका छन्। मर्स्याङदी गाउँपालिका 5 सान्जापुमा रहेको भेडीगोठमा हिजो मंगलबार दिउँसो 1 बजेको समयमा चट्याङ लागेर स्थानीय किसानका 18वटा भेडा बाख्रा मरेका जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक थानेश्वर चपाईले जानकारी दिनुभयो। उहाँका अनुसार चट्याङबाट स्थानीय धनराज घलेका 3वटा बाख्रा 10वटा भेडा मरेका छन्। यस्तै सुकुमासीकी गुरुङका 3वटा बाख्रा र 2वटा भेडा मरेका छन्। चट्याङबाट मानवीय क्षति नभने नभएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक चापाईले बताउनु भएको छ।
पालिको मनसुनका समयमा देशभर विपदजन्य घटनाबाट 92 जनाको मृत्यु भएको छ। ती घटनामा परेर 30 जना बेपत्ता भएका छन् भने 168 घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुव खड्काले दिएको जानकारी अनुसार मनसुन अवधिमा सबैभन्दा बढी पहिरोका घटना भएका छन्। प्राधिकरणले हिजो सिंहदरबारमा आयोजना गरेको पत्रकार भेटघाटका क्रममा उनले मनसुनका समयमा पहिरोमा 459, बाढीमा 142, भारी वर्षामा 168 र चट्याङमा 123 घटना भएको जानकारी दिए। यसपटक 13 दिन ढिला गरी मनसुन यही असोज 28मा बाहिरिएको थियो भने एक दिन ढिला गरी गत जेठ 31मा भित्रिएको थियो। भित्रिँदा पनि 9 दिन ढिला गरी असार 8 गते देशभर फैलिएको थियो। यस वर्ष मनसुन 124 दिन रहेको थियो। यसपटक मनसुनमा पूर्वानुमान गरे अनुसार नै कम वर्षा भए पनि ठाउँ ठाउँमा ठूलो क्षति हुने गरी भारी वर्षासँगै बाढी पहिरो आएको थियो।